नमस्ते दर्शकवृन्द, आज पुनः हामी उपस्थित भएका छौँ र आज हामी बेग्लै टपिकमा हामी डिस्कस गर्न गइरहेछौँ र आजको टपिक छ इन्सुरेन्स। यो फाइनेन्स रिलेटेड टपिक नै छ र आज तपाईँहरूले यो भिडियो फुल हेर्नुभयो भने तपाईँलाई निकै जानकारीमूलक हुनसक्छ। इन्सुरेन्स के हो र यसको बारेमा एडभान्टेज डिसएडभान्टेजहरू सबैलाई हाम्रो क्ल्यारिटी गर्नको लागि आज हाम्रो सामु हुनुहुन्छ वीरेन सर।
नमस्कार हजुर।
वीरेन सरले चाहिँ इन्सुरेन्समा काम गरेको लगभग 2 देखि 3 वर्ष भयो र यो फिल्डमा उहाँ एक्सपर्ट भएको कारणले आज उहाँबाट हामी केही जानकारी लिन गइरहेको छौँ। ल वीरेन सर, इन्सुरेन्स भन्ने कुरा अहिले हाम्रो नेपाली मार्केटमा एकदमै चर्चा पाइरहेको छ। पुरानो जमानामा इन्सुरेन्सको कुनै जानकारी नै थिएन हाम्रो जनतालाई, तर अहिले यो नयाँ जो 21st सेन्चुरीमा निकै मान्छेहरू इन्ट्रेस्टेड देखिन्छन् इन्सुरेन्समा। तर उनीहरूलाई के छ भन्दाखेरि उनीहरूलाई यो फुल इन्फर्मेसन छैन, इन्सुरेन्स के हो, इन्सुरेन्स किन गरिन्छ र यसको एडभान्टेजेस के छ, डिसएडभान्टेजेस के छ, र त्यही भएको कारणले मान्छेहरू अलिक कन्फ्युज पनि देखिएको छ। अब तपाईँलाई लाग्छ इन्सुरेन्स के हो, त्यसलाई इन्सुरेन्सलाई एउटा व्याख्या गरिदिनुहोस् न सर।
धन्यवाद विकासजी। अब राम्रो क्वेसन राखिदिनु भएको छ। पक्कै पनि यो एउटा समाजको लागि महत्त्वपूर्ण हुन नै जान्छ जस्तो लाग्छ मलाई। इन्सुरेन्स भनेको एउटा चाहिँ रिस्क कभरेजको फ्याक्टरलाई हेर्छ, जहाँ चाहिँ फाइनेन्सियल म्यानेजमेन्ट पनि जोडिएको हुन्छ, सँगसँगै चाहिँ रिस्क म्यानेजमेन्ट पनि जोडिएको हुन्छ। स्पेसल्ली हामीलाई रिस्क चाहिँ किन चाहिन्छ भन्दाखेरि हामी जति पनि हिजोको दिनभन्दा आज चाहिँ एउटा फेसिलिटी चाहिँ हामीले जति गेन गरिरहेछौँ त्यति नै बढी हामी रिस्कमा पनि हिँडिरहेछौँ। हामीसँग अहिलेको अवस्थामा हेर्ने भने पाइला पाइलामा रिस्क छ। यो रिस्कलाई मिनिमाइज गर्ने भनेको एउटै मात्र माध्यम भनेको इन्सुरेन्स छ। किनभने त्यहाँबाट एउटा सर्टेन एमाउन्ट तिरिसके पछाडि एकदमै सयौँ गुणा, लाखौँ गुणा बराबरको चाहिँ रिस्क कभरेज हामीले त्यहाँबाट पाउँछौँ। त्यो भएको हिसाबले गर्दाखेरि अहिलेको समयमा इन्सुरेन्स महत्त्वपूर्ण छ र इन्सुरेन्सको प्र्याक्टिस भनेको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा धेरै अगाडिदेखि नै भएको थियो, तर नेपालको कन्टेक्समा हेर्ने भने पछिल्लो समय इन्सुरेन्सको प्र्याक्टिस एकदमै 2074 सालदेखि एकदमै धेरै बढेर पनि आएको छ। किनभने मान्छे अलिकति एजुकेटेड पनि भएको छ कि अबको समयमा जोखिमलाई न्यूनीकरण गर्ने माध्यम भनेको चाहिँ इन्सुरेन्सै हो भन्ने पनि छ। किनभने हामी हेर्न सक्छौँ कि कसैको घरमा चाहिँ एउटा सामान्य खालको चाहिँ एउटा दीर्घकालीन रोग लाग्यो भनेदेखि उसको चाहिँ भएको प्रोपर्टीहरू बेचेर चाहिँ औषधि उपचारदेखि लिएर हरेक कुरामा चाहिँ खर्च गर्नुपर्ने अवस्थाहरू हुन्छ र आर्थिक रूपमा ठुलो क्षति हुन जान्छ। र त्यो क्षतिबाट बच्नको लागि त अरू अप्सन छैन, एटलिस्ट सानो एउटा चाहिँ 40-50 हजार रुपियाँ चाहिँ इयरली रूपमा चाहिँ उसले डिपोजिट गर्दै जान्छ, सेभिङ गर्दै जान्छ भने त उसको त त्यो करोडौँ बराबरको, लाखौँ बराबरको क्षतिपूर्ति हुनबाट त ऊ सेभ भयो नि त। त्यो भएको हिसाबले गर्दा पनि इन्सुरेन्स चाहिँ त्यति नै इम्पोर्टेन्ट छ। र इन्सुरेन्स अहिलेको समयमा जति पनि नेपालीहरू हुनुहुन्छ, एक घर एक इन्सुरेन्सको चाहिँ पक्कै पनि आवश्यकता छ। किनभने जसरी हामीलाई बेसिक निड्सको आवश्यकता पर्छ, हिजो बाउबाजेको पालामा घाँस बाँस कपास को समय थियो भने त्यस पछाडि चाहिँ शिक्षा, त्यस पछाडि स्वास्थ्य हुँदै र सुरक्षाको समय आएको छ। र सुरक्षा भनेको हामीसँग एउटा आधारभूत आवश्यकताको एउटा माध्यम पनि हो। र आधारभूत आवश्यकता भएको हिसाबले सम्पूर्णले अनिवार्य गर्नु आवश्यकता छ। र किन चाहिँ यो इम्पोर्टेन्ट छ, किन महत्त्वपूर्ण छ भन्ने विषयमा चाहिँ कस्तो छ भन्दाखेरि हरेक घरको मुख्य जो इन्कम जेनेरेट गर्ने व्यक्ति हुन्छ उसको चाहिँ एउटा इन्कम बराबरको फुल कभरेज बराबरको इन्सुरेन्स गर्यो भनेदेखि ऊ चाहिँ भोलिको दिनमा प्यासिभ बस्नु पर्दा पनि उसको घरमा चाहिँ कन्टिन्यू रूपमा चाहिँ इन्कम जेनेरेट भइरहन्छ।
यसको बारेमा हामी पछाडि फेरि कुरा गर्छौँ। सर, यसमा इन्सुरेन्सको बारेमा त विस्तृत जानकारी पाइहाल्यो होइन।
ठिक छ। हजुर हजुर
अब हाम्रो भ्युवर्सहरूलाई चाहिँ के कुरामा पनि कन्फ्युज हुनसक्छ भने इन्सुरेन्स त धेरै खालका इन्सुरेन्स हुन्छन्, कुन गर्ने, नन लाइफ, लाइफ, प्रोपर्टी, धेरै टाइप्स धेरै स्किमहरू भएकाले उहाँहरू कुन गर्नेमै कन्फ्युज हुनुहुन्छ।
हजुर।
र अब यसको बारेमा तपाईँ केही भनिदिनुहोस् न, टाइप्सहरूको बारेमा भनिदिनुहोस् र कुन कुन मान्छेलाई कस्तो इन्सुरेन्स चाहिँ स्युट गर्छ र कुन इन्सुरेन्स बेनिफिसियल हुन्छ, त्यसको बारेमा जानकारी दिनुहोस्।
ठिक छ, ठिक छ विकासजी, तपाईँले राम्रो क्वेसन राख्नु भएको छ। र स्पेसल्ली इन्सुरेन्स भनेको धेरै किसिमको हुन्छ होइन।
जहाँ चाहिँ जस्तो हरेक सेक्टरमा आफूलाई आवश्यकता अनुसारले जुनसुकै पनि हामीले इन्सुरेन्स गर्न सकिन्छ। जस्तो सबैभन्दा सुरुमा त हामीले एउटा अनिवार्य जस्तो भएर हामी नन लाइफतिर जाउँ, हामीसँग भएको गाडी घोडादेखि लिएर हामीसँग भएको पसल स्टोकहरूको हामीले अनिवार्य गर्छौँ भनेदेखि त्यो एउटा गाडीको मात्रै मूल्य जति छ त्योभन्दा अझै हाम्रो जीवन भनेको अमूल्य नै छ। त्यो भएको हिसाबले गर्दा
नन लाइफ भनेर चाहिँ हामीले यता आफ्नो लाइफ बाहेक प्रोपर्टी इन्सुरेन्सहरू मात्रै है।
हो एकदम एकदम
यो जस्तो जसले सास फेर्दैन त्यतापट्टि गइगयो, नन लाइफ भने त्यही बुझ्यो होइन त?
नन लाइफ भन्नाले चाहिँ जति पनि हो एकदम एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
ओके
लाइफ भनेको जस्तो अब नन लाइफमा सास फेर्दैन भन्नाले तपाईँको गाई बाख्रा पनि हुन्छ, त्यो पनि नन लाइफतिर नै जान्छ, पशु पक्षी पनि नन लाइफतिरै जान्छ।
ए ओके ओके ओके।
लाइफ भन्नाले चाहिँ मान्छेको जीवनसँग जोडिएको छ होइन, लाइफ इन्सुरेन्स भनेर चाहिँ त्यो चाहिँ जस्तो अब लाइफ मान्छेको एउटा जीवनसँग जोडिएको हिसाबले उसको इन्कमसँग जोडिन्छ लाइफ इन्सुरेन्स होइन, उसको इन्कमसँग रिलेटेड हुन्छ, उसको चाहिँ मासिक एक्सपेन्सेससँग रिलेटेड हुन्छ र उसको चाहिँ एउटा जति पनि आफूले चाहिँ जीवनलाई अगाडि बढाउनको लागि उसको एउटा दायित्व हुन्छ, उसले चाहिँ कति खालको कारोबारहरू गरिरहेको हुन्छ होला, उसको चाहिँ तपाईँको ब्याङ्क लोनहरू होला, यो सम्पूर्ण कुराहरूलाई कभरेज गर्ने खालको इन्सुरेन्स भनेको चाहिँ लाइफ इन्सुरेन्सको माध्यमबाट लिन सकिन्छ। सँगसँगै हामीले चाहिँ रोगको उपचार, एक्सिडेन्टल बेनिफिटहरू, यी विभिन्न खालका फेसिलिटीहरू लिने भनेको चाहिँ लाइफ इन्सुरेन्सको माध्यमबाट लिन सकिन्छ।
हजुर, ठिकै छ। मलाई एउटा कुरोको के पनि जानकारी गराइदिनुहोस् भने हाम्रो भ्युवर्सहरूलाई लाइफ इन्सुरेन्समा ठ्याक ठ्याक के के पर्छ त सर, त त्यस्तो पोइन्ट्स पोइन्ट्स भनिदिनुहोस्।
हजुर हजुर,
अनि नन लाइफमा चाहिँ के के पर्छ त?
ठिक छ, ओके ठिक छ। कस्तो छ भनेदेखि तपाईँको अब लाइफ इन्सुरेन्समा भनेको तपाईँको फेसिलिटीको हिसाबले हेर्दै गर्दाखेरि हामीले नर्मल्ली हामीले त्यहाँबाट लोन फेसिलिटी पाउन सकिन्छ। जस्तो तपाईँ व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भनेदेखि तपाईँको आयकरमा छुट सुविधाहरू पाउनुहुन्छ। तपाईँले चाहिँ 18 20वटा 25वटा चाहिँ घातक रोगहरू जुन चाहिँ तपाईँको क्रिटिकल खालको इलनेस हुन्छ त्यसको पनि उपचार स्वरूप तपाईँले आवश्यकता अनुसारले लिन सक्नुहुन्छ, त्यसको पनि फेसिलिटी पाउनुहुन्छ। सँगसँगै तपाईँले चाहिँ नर्मल खालको एक्सिडेन्ट हुन्छ, नर्मल खालको एक्सिडेन्टमा तपाईँ चाहिँ हस्पिटल बस्दै गर्नु पऱ्यो भने त्यो अवस्थामा तपाईँले चाहिँ उपचार खर्च, मेडिकल एक्सपेन्सेस पाउनुहुन्छ। सँगसँगै तपाईँले चाहिँ त्यहाँ बसुन्जेलसम्म तपाईँको त एउटा इन्कम गरिराख्ने मान्छे, तपाईँको इन्कमले तपाईँको परिवार तपाईँसँग डिपेन्ड भइराखेको हुन्छ र त्यो डिपेन्डेन्टमा चाहिँ तपाईँको इन्कम जब स्टप हुन्छ त्यो अवस्थामा एकदमै गाह्रो हुन्छ र त्यो तपाईँको इन्कमलाई कन्टिन्यू दिनको लागि पनि तपाईँको चाहिँ इन्कम लस कभरेजको फेसिलिटीहरू पनि दिन्छ।
त्यसो जस्तो हेल्थ इन्सुरेन्स लाइफमै पऱ्यो, बिजनेस यो
सँगसँगै हो एकदम लाइफ हेल्थ इन्सुरेन्स तपाईँको दुई खालको हुन्छ।
हजुर,
नर्मल्ली तपाईँको गभर्मेन्टले लन्च गरेको तपाईँको एउटा हेल्थ इन्सुरेन्स छ जहाँ चाहिँ तपाईँको 3500मा 1 लाख बराबरको उपचार पाइन्छ। त्यो नर्मल खालको तपाईँले मेडिसिनहरू लिनु पऱ्यो, आफ्नो चाहिँ हेल्थको चेक जाँच गर्नु पऱ्यो भनेदेखि त्यो हेल्थ इन्सुरेन्सले कभरेज गर्ने भयो। र तपाईँको त्योभन्दा धेरै क्रिटिकल जुन रोगले चाहिँ हाम्रो ज्यानै चाहिँ समाप्त गर्छ, जस्तो कि तपाईँको क्यान्सर भयो, ब्रेन ट्युमर भयो, तपाईँको चाहिँ मृगौला फेल भयो होइन, मुटुको भयो, तपाईँको प्यारालाइसिसहरू भयो, यस्ता खालका चाहिँ घातक रोगहरूलाई चाहिँ कभरेज गर्ने खालको हेल्थ इन्सुरेन्स पाइन्छ, लाइफ इन्सुरेन्समै पाइने हो यो पनि
यो लाइफ इन्सुरेन्समै पऱ्यो।
एकदमै।
लाइफ इन्सुरेन्समा भनेको चाहिँ एउटा हेल्थ इन्सुरेन्स पऱ्यो, अर्को भनेको इन्कमको पनि हेल्थमै कभरेज हुन्छ।
इन्कम प्रोटेक्सन भनेर छुट्टै त्यसको फेसिलिटी छुट्टै नै दिन्छ, इन्कम प्रोटेक्सन गर्छ त्यसले।
हजुर
जस्तो कि आफू एक्टिभली हामी इन्कम गरिरहेछौँ भने भोलि एक्सिडेन्टल्ली हामी प्यासिभ भयो, डिसेबिलिटी भएर घरमा बस्नुपर्ने अवस्था भयो भने हाम्रो चाहिँ घर परिवारको चाहिँ आर्थिक रूपमा चाहिँ तहस नहस भएर चाहिँ रोडमा जानुपर्ने अवस्था हुन्छ। त्यो अवस्थाबाट मुक्त हुनको लागि चाहिँ कम्पनीले पेन्सन फेसिलिटीहरू दिने गर्छ, उपदान फेसिलिटीहरू दिने गर्छ र आफूले जुन पेमेन्ट गर्दै गरेको जुन इन्स्टलमेन्टहरू हुन्छ कम्पनी आफूले पेमेन्ट गरिदिन्छ। जतिखेर आफू सक्षम छौँ आफूले चाहिँ बिमालाई पालिरहेको हुन्छ, जतिखेर आफू असक्षम छौँ त्यतिखेर चाहिँ बिमाले आफूलाई पाल्ने काम गर्छ। र बिमालाई चाहिँ मैले एउटा चाहिँ आफ्नो एउटा फ्यामिलीको मेम्बरको रूपमा पनि म हेर्न सक्छु। जस्तो कि हामीले एउटा परिवारको चाहिँ एउटा सदस्य छ, मानौँ हाम्रो छोराछोरी नै छ भने हामीले एउटा चाहिँ उसको फ्युचरको लागि पनि लगानी गरिराखेको हुन्छ। भोलि गइसके पछाडि आफ्नो लाइफ हुन्छ उसको। र त्यस्तै गरेर एउटा चाहिँ आफ्नो मेम्बर सम्झेर हामीले इन्भेस्ट गर्दै जाने हो भने एउटा रिटायरमेन्ट लाइफको लागि राम्रो फन्ड पनि तयार हुन्छ, जुन चाहिँ अरू सेक्टरमा हामीले लगानी गर्दै जाँदाखेरि बढी रिस्क पनि हुन जान्छ। रिस्क भएको हिसाबले गर्दाखेरि हामी लसमा जान सक्छौँ। जस्तो कि बिजनेसमा हामीले चाहिँ एउटा एक्सपेक्टेसन गरेर चाहिँ हामीले बिजनेस सुरु गरे हुन्छ, त्यो चाहिँ लसमा गएर हामी तल गएर भोलिको दिनमा चाहिँ त्यो बिजनेस टाट पल्टेर हामी त्यहाँबाट आउट पनि हुन सक्ने अवस्थाहरू पनि सिर्जना हुन्छ। सँगसँगै कुनै पनि स्टकमै हामी चाहिँ लगानी गरियो, कुनै पनि रियल इस्टेटमै लगानी गरियो भनेदेखि त्यहाँ पनि रिस्कको कुराहरू पनि छ होइन। जति तपाईँको हाई रिस्क त्यति नै तपाईँको चाहिँ बढी बेनिफिट, हाई रिस्क त्यति नै हाई लसको चान्सेस पनि हुन्छ। यसमा चाहिँ त्यो चान्सेस हुँदैन कि जहाँ बिना रिस्कले, जस्तो कोही मान्छेसँग आफ्नो पर्सनल फाइनेन्सियल म्यानेजमेन्टको नलेज छ भने उसले पैसाले पैसा कसरी खेलाएर पैसा कमाउन सकिन्छ भन्ने उसँग पर्याप्त नलेज हुन्छ, उसको लागि एउटा छुट्टै विषय भयो। र त्योभन्दा बाहिर रहेर एउटा नर्मल व्यक्तिले चाहिँ भोलिको दिनमा बिना रिस्कमा चाहिँ लगानी गरेर म रिटायरमेन्ट लाइफ तयार गर्छु, एउटा चाहिँ आफ्नो चाइल्डको फ्युचर सेटलमेन्ट गर्छु भन्ने हिसाबले चाहिँ सेभ गर्दै जान्छ भने कुनै चाहिँ तपाईँको तनाव नलिकन चाहिँ भोलिको दिनमा आफ्नो पैसालाई ग्रो गरेर लिएर जान्छु भन्ने खालको चाहिँ उसले सोच राख्यो भनेदेखि त्यो सम्भव चाहिँ इन्सुरेन्समा त्यो पनि छ। त्यसैलाई फाइनेन्सियल म्यानेजमेन्ट भन्छु। र अर्को पाटो तपाईँको रिस्क कभरेजका कुराहरू छन्, जहाँ चाहिँ आज तपाईँले बिमा गर्नुभयो, भोलिको दिनमा म्याचुरिटी पिरियडसम्म जाँदै गर्दासम्म तपाईँको चाहिँ कुनै पनि क्षतिमा चाहिँ उसले ग्यारेन्टी बस्ने काम चाहिँ बिमाले गर्छ।
हजुर, ठ्याक्कै तपाईँले जानकारी त दिनुभयो र अझै पनि म पनि केही कुरा एउटा कुरामा कन्फ्युज भएँ।
हजुर सर, ठिक छ सर।
जस्तो नन लाइफमा चाहिँ कुन कुन इन्सुरेन्स पऱ्यो त र लाइफमा चाहिँ कुन कुन इन्सुरेन्स पऱ्यो त, ठ्याक्कै एउटा पोइन्ट्समा भनिदिनुहोस् है। जस्तो
यस्तो हुन्छ, अब नन लाइफ र लाइफको केसमा कस्तो हुन्छ भन्दाखेरि नन लाइफमा तपाईँले भन्नुभयो यसको स्पेसल्ली टाइपै भन्ने हुँदैन र के के को इन्सुरेन्स गर्ने भन्ने हुन्छ।
हजुर हजुर
जस्तो तपाईँको चाहिँ कुनै बिजनेस छ, स्टोकको बिजनेसको इन्सुरेन्स गर्छु, तपाईँले चाहिँ एउटा घर बनाउनु भएको छ घरको इन्सुरेन्स गर्छु, तपाईँले चाहिँ आफ्नो एउटा गाडी लिनु भएको छ गाडीको इन्सुरेन्स गर्छु, तपाईँले चाहिँ एउटा कृषि फर्म खोल्नु भएको छ त्यो कृषि फर्मको चाहिँ इन्सुरेन्स गर्छु, त्यहाँनिर पशु पक्षीहरू पाल्नु भएको होला होइन, तपाईँको चाहिँ गाई बाख्राहरू पाल्नु भएको होला, त्यसको चाहिँ भोलिको दिनमा चाहिँ गाई बाख्रा चाहिँ तपाईँको चाहिँ केही कथम चाहिँ मरेर जाने अवस्था भयो भने त्यसको चाहिँ एउटा क्षतिपूर्ति दिने हिसाबले त्यसको मूल्य तोकेर क्षतिपूर्ति दिन्छ नन लाइफको हिसाबमा होइन।
हजुर हजुर
स्पेसल्ली लाइफमा जानुहुन्छ भनेदेखि विभिन्न खालको प्रोडक्टहरू हुन्छ। प्रोडक्ट कसरी डिजाइन गरे हुन्छ भन्दाखेरि मान्छे कस्तो हुन्छ भन्दाखेरि प्रोफेसनल्ली ऊ बेग्ला बेग्लै पाटोमा चाहिँ आफ्नो प्रोफेसन लिएर अगाडि बढिराखेको हुन्छ। कोही तपाईँको चाहिँ टिचर हुन्छ होइन, जागिरको रूपमा ऊ चाहिँ अगाडि बढिराखेको हुन्छ, एउटा जागिरै भयो। अर्को चाहिँ बिजनेसम्यान व्यापारीको हिसाबमा जान्छ, कोही चाहिँ तपाईँको इन्भेस्टरको हिसाबमा जाने भयो, कोही तपाईँको वैदेशिक रोजगारको हिसाबमा जाने भयो। यी विभिन्न चाहिँ प्रोफेसनमा भएका व्यक्तिहरू छन्। यिनीहरूको चाहिँ छुट्टा छुट्टै आफ्नो प्रोफेसनसँग रिलेटेडको प्रोडक्टहरू हुन्छ। जस्तो कि तपाईँ बाहिर बस्दै हुनुहुन्छ भने तपाईँ बाहिर बस्नको लागि त्यही खालको प्रोडक्ट डिजाइन गरेको हुन्छ होइन, जुन चाहिँ लिमिटेड पेमेन्ट भनेर चाहिँ हामीले बुझ्ने गर्छौँ। तपाईँ चाहिँ एउटा बिजनेसम्यान हुनुहुन्छ भनेदेखि एउटा मनी ब्याक प्रोडक्टबाट चाहिँ डिजाइन गरेर भोलिको दिनमा तपाईँलाई पर्याप्त रूपमा पैसा चलाउनु पर्ने हुन्छ, पैसा खेलाउनु पर्ने हुन्छ, त्यो प्रोडक्टबाट चाहिँ तपाईँको त्यो सम्भव छ। र तपाईँ आज चाहिँ जागिरे हुनुहुन्छ भने भोलिको दिनमा रिटायरमेन्ट लाइफ चाहिँ राम्रो चाहनुहुन्छ, राम्रो चाहिँ रिटर्न लिन चाहनुहुन्छ भनेदेखि तपाईँले रिटायरमेन्ट प्लान, पेन्सन प्लानको रूपमा पनि त्यो प्लान चुज गर्न सक्नुहुन्छ होइन। सँगसँगै अब जस्तो बच्चाको छुट्टै प्लान छ, जस्तो नारीको छुट्टै प्लानहरू छ होइन। जस्तो स्पेसल्ली मान्छेको एउटा इन्कम जेनेरेट गर्ने ठाउँ चाहिँ के के छ त भन्ने हिसाबले चाहिँ त्यसको क्याटेगोरी अनुसार चाहिँ तपाईँको प्रोडक्ट छुट्याएको हुन्छ, प्रोडक्ट डिजाइन गरेको हुन्छ, त्यो खालको हुन्छ।
हजुर।
स्पेसल्ली यही यही प्रोडक्ट भन्ने हिसाबले लाइफमा छुट्यायो भने नन लाइफको केसमा त्यो हुँदैन। र नन लाइफको केसमा हेर्नुहुन्छ भने तपाईँको फर्स्ट पार्टी, थर्ड पार्टी भन्ने हिसाबले त्यो पार्टी चाहिँ पार्टीगत हिसाबमा चाहिँ छुट्याएको हुन्छ। त्यस्तो।
ओके, ठिक छ, thank you, एकदम धेरै जानकारीमूलक भयो।
हजुर,
र अब अर्को कुरा तपाईँले के पनि राख्न चाहेँ भने, जस्तो नेपाली मार्केटमा जुन नर्मल मान्छेहरूको बुझाइ के छ भने इन्सुरेन्स त ब्याङ्कलाई पैसा बुझाउने एउटा मेलो मात्रै हो, यसको फाइदाहरू केही छैन, या कुनै पनि एजेन्टले कुनै पनि मान्छेलाई कन्भिन्स गरिरहेको देखिन्छ मार्केटमा, किनभने अझै धेरै एजेन्टहरू देखिन्छ मार्केटमा, जो पनि एजेन्ट हुन मिल्ने खालको त्यो एउटा प्रवृत्ति पनि आएको रहेछ होइन।
ओके। ओके।
त्यो कारणले गर्दाखेरि मान्छेले अलिकति नेगेटिभिटी छिरेको हो कि जस्तो लाग्यो र यसको बारेमा भनिदिनुहोस् न तपाईँ, के कारणले यस्तो भयो र यो नबुझेको मान्छेले के छ यसमा?
यस्तो छ। यस्तो छ, अब यो तपाईँको कन्सेप्ट अनुसारले अगाडि बढ्ने हो होइन।
हजुर
आज हिजोको तपाईँको विदेशमा प्र्याक्टिस भएको चिज नै नेपालमा प्र्याक्टिस हुँदैछ। नेपालमा एउटा नौलो भइसके पछाडि चाहिँ मान्छेको एउटा क्रेज त्यहाँ फोकस भइसके पछाडि त्यहाँ एउटा विकृति त पक्कै पनि फैलिएर जाने नै भयो।
हजुर
र अहिले त्यो विकृतिलाई चाहिँ संरक्षण गर्नको लागि बिमा प्राधिकरणबाट चाहिँ तपाईँको बकाइदा एक्जाम लेखेर चाहिँ 50 मार्क्स ल्याएर पास गरेर मात्रै लाइसेन्स उसले पाउँछ। र त्यो पनि तपाईँको चाहिँ हिजोको दिनमा बढी त्यस्ता खालका विकृतिहरू देखेर चाहिँ त्यसको पनि सही व्यवस्थापन भएको छ अहिलेको समयमा।
हजुर हजुर
र सँगसँगै कस्तो छ भन्दाखेरि जस्तो ब्याङ्कमा राखेर चाहिँ कन्भिन्स गर्ने भन्ने खालको कुराहरू छ, यो चाहिँ तपाईँको अलिकति नबुझेको कारणले नै भन्छु म चाहिँ, होइन।
हजुर
किनभनेदेखि तपाईँको ब्याङ्क र तपाईँको इन्सुरेन्समा केही डिफ्रेन्ट तपाईँको चाहिँ फिचर्सहरू छ, होइन।
हजुर
त्यो भएको हिसाबले ब्याङ्कले के गर्छ त तपाईँको भन्दाखेरि डिपोजिट कलेक्सन गर्ने, लोन लगानी गर्ने, लेन्डिङ गर्ने उसको, होइन, काम त्यो हो। भने पछाडि इन्सुरेन्सको त्योभन्दा फाल्टु चाहिँ उसले चाहिँ काम गरेको हुन्छ। जस्तो चाहिँ अब सामान्यतया तपाईँबाट चाहिँ 50,000 लियो भनेदेखि तपाईँको चाहिँ 30 लाख बराबरको उसको सेक्युरिटीको ग्यारेन्टी गरेको हुन्छ। भोलि चाहिँ तपाईँको चाहिँ यो यो सिचुएसनमा यो यो अवस्थामा चाहिँ म 30 लाख प्लस बोनस तपाईँलाई चाहिँ हस्तान्तरण गर्छु भनेर सही छाप गरेर कानुनी रूपमा एग्रिमेन्ट गरेको हुन्छ, होइन।
हजुर
त्यो भएको हिसाबले ती खालका कानुनी कुराहरू नबुझेको कारणले त्यहाँबाट के के बेनिफिटहरू पाइन्छ भन्ने कुराको चाहिँ नलेज नभएको हिसाबले गर्दाखेरि चाहिँ त्यो खालको एउटा सामान्य मानिसमा एउटा जनचेतना त्यो जागेको छ, त्यो विकृति फैलिएको छ।
हजुर
र जस्तो सबैभन्दा म सुरुमा चाहिँ के भन्छु भने जस्तो तपाईँले एउटा बल पेन बोकिराख्नु भएको छ, यो बल पेनको बेनिफिट के हो भन्ने तपाईँलाई थाहा छैन भने यो तपाईँले बाटोमा भेट्दा पनि तपाईँलाई इम्पोर्टेन्ट हुँदैन कि त्यो तपाईँले केहीलाई झट्टी हालेर हानेर फालिदिनुहुन्छ।
हजुर।
त्यस्तै गरेर तपाईँको त्यसको इम्पोर्टेन्ट नै थाहा छैन भने त मान्छेलाई इन्सुरेन्स के हो भन्ने नै थाहा छैन भने त त्यो त गर्दैन। पक्कै पनि इन्सुरेन्स गर्नको लागि त त्यसको चाहिँ बेनिफिटहरू के के छ भन्ने कुरा नै सुरुमा चाहिँ आफूले जान्नु जरुरी छ क्या सर। त्यो छ।
ओके, ठिक छ। क्ल्यारिटीको लागि एकदम धेरै धन्यवाद। र अब अर्को प्रश्न तपाईँलाई के राखेँ भने, जस्तो म एउटा नर्मल मान्छे हुँ है, म जागिर गरिरहेको छु, मेरा छोराछोरी छन् घरमा।
हजुर हजुर।
मेरो इन्कम भनेको म एक्लोले इन्कम गरिरहेको छु, मेरो वाइफ चाहिँ घरमा हाउसवाइफ हुनुहुन्छ, छोराछोरी दुईजनालाई मैले पढाइरहेको छु। अब त्यो अवस्थामा चाहिँ मैले कुन इन्सुरेन्स गर्दा चाहिँ उचित हुन्छ होला त?
ठिक छ। अब जस्तो तपाईँको इन्कम कति छ, होइन, र तपाईँको अनिवार्य खर्च, मासिक खर्च कति छ घरमा, सँगसँगै तपाईँसँग लोन छ, होइन, या त तपाईँको चाहिँ घरमा कसैलाई चाहिँ तपाईँको मेडिसिनहरू युज गर्नुपर्ने हुन्छ कि दबाई पानी किनेर पनि परिवारमा कोही खाने त्यस्तो चाहिँ एउटा रोगी वर्ग कोही छ भनेदेखि त्यसलाई पनि एउटा कभर गर्ने हिसाबले चाहिँ हेर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
या कि तपाईँको चाहिँ इन्कमको सोर्स भनेको त तपाईँ नै हो, होइन, तपाईँको इन्कम सोर्सले नै सम्पूर्ण कुराहरू म्यानेज भइरहेछ भने पछाडि जति तपाईँको वास्तवमा भन्ने हो भने तपाईँको इन्सुरेन्स हुने होइन, तपाईँको इन्कमको इन्सुरेन्स हुने हो, जहाँ चाहिँ तपाईँको कति इन्कम भइरहेछ त्यसलाई कभर गर्ने हिसाबले चाहिँ नर्मल्ली तपाईँको इन्कम र एक्सपेन्सेसलाई हेरेर इन्सुरेन्स गरिन्छ, होइन।
हजुर हजुर।
त्यसको लागि तपाईँ जस्तो कुन प्रोफेसनमा हुनुहुन्छ त्यो प्रोफेसन मानिलिउँ तपाईँले जागिरै हुनुहुन्छ भने तपाईँले एउटा रिटायरमेन्ट लाइफ, रिटायरमेन्ट प्लान लिएर तपाईँले चाहिँ प्लानिङ गरेर गर्नुभयो भने त्यो बेटरै हुन्छ। तपाईँको चाहिँ एउटा दीर्घकालीन योजनाहरू हुन्छ, भोलिको दिनमा राम्रो एउटा हाउस बनाउने, होइन, तपाईँको चाहिँ राम्रो चाहिँ गाडी चढ्ने, या त तपाईँको चाहिँ नानीहरूको चाहिँ विवाह गर्ने, या त तपाईँको चाहिँ उच्च शिक्षाको लागि बाहिर पढ्न पठाउने हो कि, होइन, र तपाईँको चाहिँ एउटा रिटायरमेन्ट लाइफलाई चाहिँ उज्जवल बनाउने हो कि, होइन, त्यो कुराहरूलाई चाहिँ तपाईँले मध्यनजर गरेर चाहिँ त्यसरी प्लानिङ गर्न सक्नुहुन्छ। र तपाईँको जति फुल इन्कम भइरहेछ त्यसमा 10 देखि 20% चाहिँ तपाईँले छुट्याएर इन्भेस्ट गरेर बाँकीको 80% जसरी तपाईँले घर चलाइराख्नु भएको छ त्यसरी चलाउन सक्नुहुन्छ।
हजुर
र एउटा फ्युचरको लागि 20% तपाईँले सेभ गर्नुभयो भने तपाईँको जुन 80%को भार छ त्यो 80%को भार चाहिँ 20%ले कभर गरिदिन्छ।
हजुर हजुर। ओके, ठिक छ, ठिक छ, एकदम जानकारीमूलक नै रह्यो पनि। र जस्तो अर्को कुरा सर्वसाधारणमा के पनि हुनसक्छ भन्दाखेरि, इन्सुरेन्स त गर्ने, ल म हेल्थ इन्सुरेन्स गर्न म रेडी छु, म बिजनेस इन्सुरेन्स गर्न म रेडी छु, तर मैले कुनबाट गर्ने, कहाँबाट गर्ने र कसरी गर्ने भन्ने कुराको पनि कन्फ्युज भइरहेको हुन्छ। कुन जस्तो इन्सुरेन्सका माइक्रो फाइनेन्सका कम्पनीहरू धेरै छन् होइन, अब कुनबाट गर्ने र तपाईँ अहिले प्राइममै आबद्ध भएको कारणले गर्दाखेरि पनि प्राइममै किन गर्ने र प्राइममै किन नगर्ने, यी कुराहरू चाहिँ एकचोटि क्ल्यारिफाई गरिदिनु।
ठिक छ। माइक्रो फाइनेन्स चाहिँ तपाईँको वित्तीय संस्था नै हो।
हजुर।
तपाईँको चाहिँ ब्याङ्किङ सेक्टर नेपाल राष्ट्र ब्याङ्कको चाहिँ घ वर्ग अन्तर्गत चाहिँ उसले काम गरिरहेको हुन्छ। भनेदेखि तपाईँले यता इन्सुरेन्स सेक्टरमा हेर्ने हो भने तपाईँको इन्सुरेन्सको तपाईँको कस्तो हुन्छ भने लाइफ इन्सुरेन्समा कुनै पनि क्याटेगोराइज छुट्याएको छैन। तपाईँले जुनसुकै इन्सुरेन्स कम्पनीमा पनि गर्न सक्नुहुन्छ, सबै इक्वल्ली सबै राम्रै छ होइन। र तपाईँको लागि कुन सुइटेबल भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ, तपाईँले चुज गरेको प्रोडक्ट इम्पोर्टेन्ट हुन्छ होइन। र तपाईँले जस्तो कम्पनीको हिसाबमा हेर्ने हो भने त तपाईँको ओभरअल्ली कम्पनीलाई चाहिँ हेर्ने भनेको बिमा प्राधिकरण हो होइन। बिमा प्राधिकरणले सबैलाई एउटै क्याटेगोरीमा राखेर काम गराइरहेछ, निर्देशन गरिरहेछ भने त्यसमा फरक त केही पनि छैन होइन, जुनसुकैमा गरे पनि भयो। र तपाईँले चुज गर्ने भनेको चाहिँ प्रोडक्ट कस्तो खालको गर्ने होइन, कुन प्रोडक्ट गर्ने र कति बराबरको चाहिँ गर्ने होइन, कतिले मेरो कभरेज हुन्छ, कुन सुइटेबल खालको प्रोडक्ट छ भन्ने हिसाबमा प्रोडक्टमा मात्रै तपाईँको डिफ्रेन्ट पाउनुहुन्छ हरेक कम्पनीमा।
भनेपछि
फ्यासिलिटीको कुरामा एउटा दुईवटा तलमाथि पर्छ। नर्मल्ली तपाईँले जुनसुकै कम्पनीमा पनि गर्न सक्नुहुन्छ।
जस्तो जति पनि हाम्रो रजिस्टर्ड कम्पनीहरू छन् जुन इन्सुरेन्सका, यी सबै बिमा प्राधिकरणले नै अनुगमन गरेर उनीहरूकै थ्रुबाट रजिस्टर भएर आएका हुन् त।
एकदम एकदम तपाईँको यो लाइफ इन्सुरेन्स चाहिँ तपाईँको दर्ता गर्नको लागि सबैभन्दा सुरुमा नेपाल राष्ट्र ब्याङ्कमा 5 अर्ब चुक्ता पुँजी चाहिँ तपाईँको धितो राख्नुपर्ने हुन्छ, अनि मात्रै लाइसेन्स पाउँछ।
हजुर।
होइन भने उसले तपाईँको चाहिँ त्यो कम्पनी चलाउन पाउँदैन। 5 अर्ब चुक्ता पुँजी राखिसके पछाडि भनेको त तपाईँको एउटा नेपालको गभर्मेन्टसँग रिलेटेड कुरा हो होइन। कानुन रूपमा चाहिँ तपाईँको त्यो तरिकाले काम गरिरहेछ भने तपाईँमा एउटा चाहिँ भित्र भोलिको दिनमा भाग्ने हो कि अनेकौँ खालका चाहिँ डरहरू हुन सक्छन्। त्यो डरबाट दूर हुनको लागि पनि तपाईँको चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा 5 अर्ब चुक्ता पुँजी डिपोजिट गरेको हुन्छ र त्यसलाई निर्देशन गर्ने भनेको बिमा प्राधिकरण हुन्छ। बिमा प्राधिकरण नेपाल राष्ट्र ब्याङ्कबाट नै सञ्चालित हुन्छ। त्यो भएको हिसाबले गर्दाखेरि हामी ढुक्कले काम गर्न सक्छौँ, बिमा गर्न सक्छौँ।
हस् त, एकदमै जानकारीमूलक रह्यो आजको भिडियो पनि। तपाईँहरूलाई कस्तो लाग्यो एकचोटि कमेन्ट पनि गरिदिनु होला। र आजको भिडियो हामी अन्त्य गर्दैछौँ होइन त? र आजको भिडियो हामी यतिमै अन्त्य गर्दैछौँ।
ओके,
प्लिज सब्सक्राइब पनि गरिदिनु होला अनि कस्तो लाग्यो एकचोटि कमेन्ट पनि गरिदिनु होला। Thank you.
धन्यवाद, धन्यवाद।